नमस्कार, आज मिति 2082 साल वैशाख महिनाको 26 गते शुक्रबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, पराक्रम बढेर जानेछ। न्यायिक क्षेत्रमा तपाईँकै जित हुने देखिन्छ। लेखन शैलीमा तीव्रता आउनेछ। अध्ययन अध्यापनमा सफलता मिल्नाले मनमा उत्साह बढेर जाने देखिन्छ। वृष राशि, स्वास्थ्यमा सुधार भएर जानेछ। आफन्तको सहयोगले कार्यमा थप हौसला मिल्ने देखिन्छ। शैक्षिक क्षेत्रमा सुधार भएर जानेछ। शेयर बजारबाट राम्रै आम्दानी हुने देखिन्छ। मिथुन राशि, आयमा कमी, विद्यामा बाधा आउनाले मनमा चिन्ता बढेर जानेछ। झुटा आरोपको सामना गर्नुपर्ने देखिन्छ। पशु तथा चौपायाबाट घाटा बेहोर्नु पर्ने देखिन्छ। सजग रहनुहोला। कर्कट राशि, बोलीको प्रभाव बढेर जानेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। शेयर बजारबाट राम्रै आम्दानी गर्न सकिनेछ। पैतृक सम्पत्तिमा रहेको विवादको अन्त्य भएर जानेछ। शैक्षिक क्षेत्रमा सुधार भएर जाने देखिन्छ। सिंह राशि, बोलीमा कठोरता हुनाले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। शैक्षिक क्षेत्रमा बाधा हुनाले मानसिक तनाव बढेर जानेछ। कन्या राशि, पारिवारिक सरसहयोग मिल्ने देखिन्छ। लामो दूरीको यात्राको योग रहेको छ। विश्वास गरेकाबाट सहयोग पाइने योग छ। पैतृक सम्पत्तिमा वृद्धि भएर जानेछ। तुला राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्ने देखिन्छ। आयमा कमी, विद्यामा बाधा आउनेछ। विद्यामा बाधा आउनाले मनमा चिन्ता बढेर जानेछ। बोलीमा कठोरता आउने देखिन्छ। वृश्चिक राशि, आँखा सम्बन्धी समस्याले सताउनेछ। अध्ययन अध्यापनमा सफलता मिल्ने देखिन्छ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्नेछ। बोलीमा कठोरता आउनेछ। धनु राशि, सवारी साधनबाट जोगिनु पर्नेछ। मान सम्मानमा आघात पुग्नेछ। झुटा आरोपको सामना गर्नुपर्ने देखिन्छ। व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्दा मानसिक तनाव बढेर जानेछ। मकर राशि, अध्ययन अध्यापनमा सफलता पाइनेछ। न्यायिक कार्यमा तपाईँकै जित हुने देखिन्छ। घुमफिरमा समय व्यतीत हुनेछ। धार्मिक क्षेत्रको भ्रमण गरिने योग रहेको छ। पति पत्नी बीच माधुर्यता छाउनेछ। कुम्भ राशि, न्यायिक क्षेत्रमा बाधा आउनेछ। चोटपटकको सम्भावना रहेकोले सजग साथ अगाडि बढ्नुहोला। गरिरहेको काममा बाधा आउनाले मानसिक तनाव बढेर जाने देखिन्छ। र अन्त्यमा मीन राशि, स्वास्थ्यमा गडबड आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। दाम्पत्य जीवनमा कलह छाउनेछ। जागिरमा अपजसको सामना गर्नुपर्ने देखिन्छ। व्यवसायमा घाटा हुने योग रहेको छ।